भिएसटी प्लस सेयो र उस्यो, जसको अर्थ के हुन्छ नुहोस्। यो चाहिँ आइएफई हो, इन्फर्मल पोलाइट। भवेल इन्डिङ हुँदा सेयो, कन्सोनेन्ट इन्डिङ हुँदा उस्यो, अनि र इन्डिङ हुँदा पनि हामी सियो लाउँछौँ है। ध्यान दिनु होला भाइ बहिनीहरू, यता हेर्नु। जस्तै उदाहरणमा जाउँ। ए भनेको उदाहरण अथवा फोगी भनेको उदाहरण है। इलबन थादा भनेको चढ्नु अथवा थादा भनेको पाउनु पनि हो, थादा भनेको जल्नु पनि हो, तिनवटा अर्थ लाग्छ। थादा के हो त? एउटा अनेकार्थी शब्द है। हामीले थादा भनेको चढ्नु भनेर पढ्छौँ प्रायः जसो। थादा भनेको के हो त? थादा भनेको के त? पाउनु पनि हो, थादा भनेको चाहिँ जल्नु पनि हो है। ख्याल गर्नु होला। अब हेर्नुहोस् त, थादामा दा हटायौँ, दा हटाउने बित्तिकै के छ हेर्नुहोस् त, भवेल इन्डिङ भएको भएर हामी के लाउँछौँ सूत्र? सेयो। थासे हो, था प्लस सेयो जोडेर थासे भयो। थासे भनेको चढ्नुहोस्। इभन थात्ता भनेको पाउनु, भिएसटी गर्छौँ, दा हटाउँछौँ, यहाँ फाचिम छ, फाचिम हुनु भनेको कन्सोनेन्ट इन्डिङ, त्यही भएर उस्यो लाउँछौँ। अनि यसको उच्चारण चाहिँ के हुन्छ? फात प्लस उस्यो जोडेर फात उस्यो, यो दलाई चाहिँ उसले तान्छ है। तल फाचिम छ, माथि लगतै भवेल छ भने जोडेर हामी उच्चारण गर्छौँ। फादुस्यो भनेको पाउनुहोस्। साम्बन क्ल्दा भनेको तान्नु, क्ल्दा भनेको तान्नु, यसलाई पनि भिएसटी गर्छौँ, दा हटाउँछौँ अनि र पनि हटाउँछौँ है, र हटाउँछौँ। अनि के भयो त हेर्नुहोस् त, र इन्डिङ छ भने पनि सेयो लाउँछौँ भन्ने सूत्र छ, त्यही भएर अनि के हुने भयो त? यो दा र र हटाइसकेपछि टु प्लस सेयो टु सेयो भनेको तान्नुहोस्। अब यो मैले उदाहरणहरू दिएको छु तपाईँलाई, चाहिँ थोङ्सा क्रियाहरू चाहिँ दिएको छु। यो प्र्याक्टिसलाई, यसलाई चाहिँ सबैले प्र्याक्टिस गरेर देखाउनुहोस् है त। ओके, ल।